Team match. Let's go. Let's go.
Free Fire PUBG ब्यान हुने भन्ने कुरा कहाँसम्म पुग्यो त? के यसको कति फाइदा रहेको छ, यसको कति बेफाइदा रहेको छ, यो सबै कुरा त तपाईँले थाहा पाउनुहुने नै छ साथीहरू। यसको लागि सब्सक्राइब गरेर भिडियोलाई अघि बढाऊँ। एउटा अङ्ग्रेजीमा डाइलग छ नि, "Everything has a positive and negative side, it depends on how we use." साथीहरू, कुनै चिजको नेगेटिभ र पोजिटिभ पार्ट त हुन्छ नै, यो भर पर्छ हामीले कति बेला युज गरेछौँ र कसरी युज गरेछौँ साथीहरू। यसको लागि मैले चाहिँ एउटा छोटो स्टोरी भन्न गइरहेको छु। यो रियल स्टोरी हो फ्री फायर सम्बन्धी। पाकिस्तानमा एउटा बच्चा थियो 15 वर्षको। 15 वर्षको बच्चालाई एकदमै फ्री फायरको लत लाग्यो। हो, यो गेम एकदमै लत लाग्ने खालको छ र यसलाई लत लागेर एकदमै मम्मीको मोबाइलमा एकदमै गेम खेल्न लाग्यो र गेम खेलेपछि मम्मीलाई रिस उठेर केही गर्नुभएछ, गाली गर्नुभएछ र छोराले मम्मीलाई खै के गरेर हानेर मारिदिएछ। यस्तो इन्डियामा अथवा नेपालमा पनि धेरै नै घटनाहरू घटेको छ। फ्री फायरमा त पैसा टपअप गर्नुपर्छ त तपाईँलाई थाहा नै छ होला। टपअप गर्दाखेरि धेरै मानिसको चोर्नी क्यार्नी, लुटपाट गर्ने, बाबुआमाको के के गर्ने भएको छ साथीहरू। यसले गर्दाखेरि धेरै विकृति आएको छ। साथीहरू, यो न्युज हेर्न सक्नुहुन्छ, यो अस्ति मात्रै आएको थियो। यहाँ लेखेको छ, नेपालमा अनलाइन गेम मतलब फ्री फायर, पब्जीहरू सबै ब्यान हुनेछ भनेर लेखेको छ र यसबारे कुरा चलिरहेको छ। यसको नेगेटिभ पार्टहरू टन्नै रहेको छ, जस्तै हाम्रो धेरै गेमहरू खेल्दाखेरि हाम्रो जुन आँखाहरू बिग्रिन्छ र हाम्रो जुन मोबाइलबाट निस्किने रेडियसले गर्दाखेरि मुटु सम्बन्धी पनि प्रब्लम हुनसक्छ र हाम्रो यो धेरै लत लाग्ने खालको गेम भएर यसको धेरै लत लागेर हाम्रो टाइम पनि वेस्ट हुन्छ र धेरै नै यस्तो धेरै नै एकदमै दीर्घकालीन रूपमा एकदमै एकदमै रोग लाग्ने जस्ताखेरि एकदमै धेरै नेगेटिभ पार्ट नै रहेको छ। I don't like Free Fire and PUBG but मन पर्दैन भन्दामा ब्यान गर्दै हिँड्नु भन्न त भएन नि साथीहरू। तपाईँ पनि यो भनाइमा सहमत हुनुहुन्छ? साथीहरू, तपाईँलाई के लाग्छ, फ्री फायर बन्द हुन्छ कि हुँदैन? अनि साथीहरू, के तपाईँलाई फ्री फायर, पब्जी जस्ता गेमहरू ब्यान हुनु आवश्यक छ या छैन? तपाईँले कमेन्ट गरेर लेख्नुहोला। टुबी गेमर जस्ता अरू पनि धेरै नै एकदमै धेरै राम्रो च्यानलहरू रहेको छ, जसबाट धेरै नै इन्कम हुने गर्दछ।
कति
साथीहरू, फाइदा पनि एकदमै धेरै रहेको छ, जस्तै हाम्रो इन्टरटेनमेन्ट एकदमै हाम्रो एकदमै चाहिएको हुन्छ साथीहरू, जुन मोबाइलबाट प्राप्त हुन्छ। नेपालमा धेरै अनलाइन यस्तो एकदम कमाउने बल्ल त बढ्दै गएको छ। हेर्नुहोला, पब्जीबाट कति नेपालमा कति इन्कम भइरहेको छ, नेपाल सरकारलाई पनि फाइदा भइरहेको छ, एकदमै धेरै कमाइ भइरहेको छ यसबाट। यसबाट धेरै नै नेपालीबाट अनलाइन एकदमै भविष्य उज्जवल हुने देखिन्छ र हामीले यसलाई रोक्नु हुँदैन।
र अहिले कति
गेमर बन्ने भनेर कति सपना देखेको हुन सक्छन् कतिपयले, उनीहरूलाई एकदमै यो एकदमै अनलाइन सम्बन्धी, एकदमै अनलाइन गेम सम्बन्धी एकदमै इम्पोर्टेन्ट रहेको छ फ्री फायर, पब्जी जस्ता गेमहरू। मेरो विचारमा फ्री फायर, पब्जीहरू अहिले नै ब्यान हुन्छ जस्तो चाहिँ मलाई पक्कै पनि लाग्दैन, किनकि यस्तो धेरै इस्यु बनेको छैन। I think एकदमै एकदमै धेरैहरू यस्तो पाकिस्तान, इन्डियामा यस्तो धेरै नै घटनाहरू घट्यो भने त सायद बन्द पनि हुन्छ होला, तर अहिलेसम्म त्यस्तो त्यो ठुलो इस्यु बनेको छैन। हुन त सक्छ तर कन्फर्म त छैन, तर सायद हुन्न होला नै भनेको छु। यस्तो धेरै नेगेटिभ रूपमा लिएका नि रहेनछन् सरकारहरूले।
यदि तपाईँ साँच्चीकै दिनको
5-6 घन्टा फ्री फायरमा आफ्नो टाइम वेस्ट गर्नुहुन्छ भने चाहिँ तपाईँले अलिकति घटाउने हो कि त्यतातिर पनि लाग्ने हो कि? र साथीहरू, तपाईँले यतिसम्म त गर्न सक्नुहुन्छ र तपाईँभन्दा अलि जुनियर, अलि भाइ बहिनीहरूलाई तपाईँले अलि फ्री फायर सम्बन्धी थोरै कम सल्लाह सुझाव दिन सक्नुहुन्छ साथीहरू। यही नै थियो भिडियो साथीहरू, मन परे लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नु होला, किनकि मैले तपाईँहरूको लागि यस्तै यस्तै भिडियो ल्याइराख्ने छु। हस् त साथीहरू, अहिलेलाई बाई बाई।